रवि लामिछानेलाई त्यसै राजनेता भनिएको होइन दर्शकबिनहरू। हेर्नुहोस् त, चितवन जिल्ला अदालतबाट 54 लाखमा उहाँ धरौटीमा रिहाई भइसकेपछि उहाँले जनतामाझ कस्तो खालको आश्वासन दिनुभएको छ। उहाँ भन्नुहुन्छ, तपाईहरुको मन दुखेको छ, मन रोएको छ, नरुनुहोस्, नदुखाउनुहोस्। यो एउटा लडाइँ हो जुन मेरो व्यक्तिगत लडाइँ नभएर परिवर्तनको लडाइँ हो। त्यसैले गर्दाखेरि चितवनले मलाई दिनुभएको माया, चितवनले दिनुभएको मलाई जुन साथ छ, चितवनले मलाई एक एक पटक होइन दुई दुई पटक निर्वाचित गरेर जिताउनु भएको छ। मैले यो गुण भुल्ने छुइनँ। यो अवश्य देश परिवर्तन हुनेछ। यो परिवर्तनको यो एउटा लडाइँमा लडिरहेको छु। त्यसैले गर्दाखेरि तपाईँहरू चिन्तित नहुनुहोस्, एक दिन अवश्य त्यो दिन आउनेछ भनेर जसरी चितवनवासी दाजुभाइ तथा दिदी बहिनी, आमा बुवा लगायत सम्पूर्ण जनतालाई उहाँले दिनुभएको यो आश्वासन साँच्चै नै सम्मानयोग्य छ। र जसरी यो आश्वासन दिनुभएको छ, भोलि यो काम गर्न पनि पर्छ है रवि सर। एकैछिन उहाँले यो भन्नुभएका कुराहरू सुनौँ, त्यसपछि बाँकी कुरा राख्छु। आउनु सुन्नुहोस् है।
समयदेखि सङ्घर्ष गरेको हुनाले म यति मात्र भन्न चाहन्छु कि हाम्रो चितवन देवभूमि हो, सबैलाई थाहा भएको, देउताको बास भएको ठाउँ हो र यहाँ देउता जस्ता मान्छे बस्ने पनि ठाउँ हो।
हजुर,
त्यसकारणले मलाई यहाँबाट न्याय नहुने भन्ने कुनै प्रश्न नै छैन। म पूर्ण रूपमा विश्वस्त नै छु। चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मेरो न्यायका लागि बारम्बार लड्नुभएको मलाई थाहा छ। तर यतिखेर विशेष गरेर चितवनवासीले दुई दुई पटक निर्वाचित गरेर मलाई पठाइसक्दाखेरि जाल जेलपूर्ण ढङ्गले जसरी मेरो सांसद पदलाई निलम्बन गरिएको छ, म तमाम चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरूलाई के भन्न चाहन्छु भने यो एउटा प्रसव पीडा हो। जसरी
हो,
बच्चा जन्मिनुभन्दा पहिला प्रसव पीडा हुन्छ, ठुलो पीडाबाट आमाहरू गुज्रिनु पर्ने हुन्छ, त्यसै गरी चितवनले परिवर्तन जन्माउन खोजेको छ। त्यसको सङ्केत, परिवर्तनको गर्भाधान गरेको सङ्केत दुईवटा निर्वाचनमा चितवनले दिएको छ। मुलुककै परिवर्तनको लागि परिवर्तन जन्माउन तत्पर रहेको चितवनले यो प्रसव पीडा भोगेको हो। त्यसकारणले आमा बुवा दाजुभाइ दिदीबहिनीको मन रोएको छ, मलाई थाहा छ। तर केही चिन्ता नगर्नुहोस्, परिवर्तनको जन्म भएरै छोड्छ र चितवनले त्यसको सङ्केत गरिसकेको छ। व्यक्ति को हुन्छ त्यसको संवाद मलाई त्यसमा सरोकार छैन, तर चितवनले सुरु गरेको परिवर्तनको यो सपना, यो देखेको सपना चाँडै पुरा हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसकारणले यो प्रसव पीडा हो, कोही रुनु पर्दैन, परिवर्तन अवश्य हुन्छ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु।
यस
र तमाम न्यायप्रेमी दाजुभाइ दिदीबहिनी देश विदेशका सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मानित न्यायालयप्रति मेरो धेरै धेरै आशा र विश्वास रहेको कुरा मैले बारम्बार भन्दै आएको थिएँ। म न्यायालयप्रति अत्यन्त धेरै आभारी छु, न्यायमूर्तिहरूप्रति अत्यन्त धेरै आभारी छु। मेरो लडाइँ अझै बाँकी छ, यो मेरो व्यक्तिगत लडाइँ होइन, परिवर्तनको लडाइँ हो। यसलाई निरन्तरता दिएर पछि आवश्यक समयमा म अन्य किसिमका तपाईँहरूका जिज्ञासाहरूमा जवाफ अवश्य पनि दिउँला।
यस,
त्यसकारणले म यति भन्न चाहन्छु यहाँहरूलाई, विशेष गरी सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मैले थाहा पाएँ हामी छौँ भनेर देश विदेशबाट आवाज उठाउने सबैजनालाई म यो लडाइँको मैदानको लडाइँ नसकिँदै गरेको यो अवस्थामा बसेर सम्मानित अदालतको प्राङ्गणमा बसेर हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्। खाएको विष पो लाग्छ त, खाँदै नखाएको विष कहाँ लाग्छ र दर्शकबिन। जसरी रवि लामिछाने सरले चाहिँ जुन तरिकाले आश्वासन दिनुभएको छ हैन, जनताको जुन दुखेको मन, टुटेको मनमाथि मलहमपट्टि लगाउनु भएको छ, आफै टुटेर आउनुपर्ने ठाउँमा उहाँ झन् दरिलो भएर आउनुभएको छ। हेर्नुहोस् त, साँच्चै भन्नुपर्दाखेरि रवि लामिछाने त्यो एउटा क्षमतावान व्यक्ति हुन्, जसलाई कति पनि असर परेको छैन, जसलाई कानुनलाई नै उहाँले सहयोग गर्दै आफै जुन ठाउँमा पुग्नुपर्ने आफै जाँदै हुन्छ, जसलाई कि कसैलाई पक्राउ गरेर चाहिँ हतकडी लाएर लानु परेको छैन, आफै जानुभएको छ। कानुनलाई यति सहज तरिकाले उहाँले साथ दिनुभएको छ, केवल जनताको हितको लागि, देशको हितको लागि उहाँले यो लडाइँ लडिराख्नु भएछ। यो लडाइँ उहाँको मात्रै नभएर सारा नेपालीको र यो परिवर्तनको लडाइँ लडिराख्नु भएको छ। यसलाई हुन त अब नकारात्मक रूपमा हेर्ने मानिसले त राम्रो कहिले पनि देख्नु हुँदैन, नराम्रो नै सोच्नुहुन्छ। तर यदि उहाँ गलतै थियो भने त अहिलेसम्म यसरी छुट्ने निस्किने छुट्ने निस्किने त हुँदैन थियो नि त। त्यो कुरा पनि तपाईँहरूले याद गर्नु जरुरी हुन्छ। यदि गलत थिए भने त जेलभित्र हुन्थे यति बेला, जो कोही होस्। तर उहाँमा त्यस्तो खालको कुनै पनि त्रुटिहरू नभएको कारणले गर्दाखेरि जाल जेल जाल जेल खेल्दै यतिसम्म उहाँलाई दुःख दिइरहेको छ। तर उहाँलाई जति दुःख दिए पनि उहाँ हिजो जस्तो हुनुहुन्छ आज पनि त्यस्तै हुनुहुन्छ। कुनै नेतामा दम छ? कुनै नेतामा दम छ भन्नु न, यति मात्रै भन्नु, कुनै नेतामा दम छ? यति बेला अरू नेता भए नि ठाउँको ठाउँ बेहोस भइसक्थे, कतिजना चाहिँ कुन हस्पिटलमा यति बेला भर्ना हुन्थ्यो, कतिले त प्राणै छोडिसक्थे, संसार छोडेर गइसक्थे। त्यतिसम्मको क्षमता र ल्याकत र हिम्मत भएको एउटा युवा रवि लामिछाने पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि रवि लामिछानेलाई जिस्क्याउनु भनेको नि भोलि आफू त भुमरीमा पर्नु हो भन्दा फरक नपर्ला, किनभने खाएको विष पो लाग्छ त, खाँदै नखाएको विष कहाँबाट लाग्छ त? हेर्नुहोस् त, चाहे जेसुकै होस्, चितवनवासी दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई म सम्मान गर्न चाहन्छु र चितवनभन्दा बाहिरबाट पनि जति पनि त्यहाँनिर समर्थन गर्दै जसरी उहाँको न्यायको लागि जानुभएको थियो, उपस्थित हुनुभएको थियो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि मलाई अघिको एउटा नाराको याद आयो, नडराउ रवि दाई हातमा लाल पूर्जा छ, अघि बढ रवि दाई जनता तिम्रो साथमा छ। वाह, क्या मिठो छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त उहाँको भनाइ? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।